नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, पछिल्लो पटक राजनीतिक दलहरू सहमतिमा पुगेका छन् र 6 प्रदेशको सीमांकन सहितको संघीयताको विषयमा दलहरूबीच सहमति भएको छ। यो सहमति लगत्तै केही राजनीतिक दलहरू विरोधमा उत्रिएका छन्। ठाउँ ठाउँमा आगो बलेको छ यस विरुद्ध। तर पनि नेपालको संविधान 2072 आउनेमा पक्का भएको छ। यस अवस्थाका बीच यो संविधानले के नागरिकहरूको सबै मतलाई समेटेको छ अथवा संविधान सभामा प्रस्तुत भएको यो मस्यौदाको अन्तिम रूप जो राजनीतिक तथा संवाद समितिले प्रस्तुत गरेको छ यसले नागरिकहरूलाई चित्त बुझाउने अवस्था छ? आजको छ प्रश्नमा हामी यही विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
प्रतिक्रियाहरू फरक फरक आएका छन्। अब तीनटा जिल्ला नवलपरासी, बागलुङ र रुकुम टुक्र्याउने विरुद्धमा त्यस ठाउँमा आन्दोलन भयो, बागलुङको माग फिर्ता लिइयो, अरू बाँकी नै छन्। अनि यावत अवस्थाका बीच राजनीतिक संवाद समितिले संविधान सभामा विरोधका बावजुद प्रस्ताव प्रस्तुत गरेको छ। 72को संविधान त आउने भयो, तर कस्तो आउने भयो?
यस्तो छ, सङ्घीयतामै केन्द्रित भएर कुरा गर्दाखेरि चाहिँ, विशेष गरेर प्रादेशिक संरचनामा कुरा गर्दाखेरि चाहिँ के भनेदेखि जो स्टेक होल्डर हो नि, जसको लागि सङ्घीयता हो, उनीहरूले पनि सङ्घीयताको अर्थ चाहिँ नबुझेको प्रतीत हुन्छ। कसरी प्रतीत हुन्छ भन्नुहुन्छ भने जिल्ला टुक्र्याउनै नहुने, सबै कुरा अखण्ड रहनुपर्ने, अञ्चल अखण्ड रहनुपर्ने, क्षेत्र अखण्ड रहनुपर्ने भन्दाखेरि त राज्यको पुनर्संरचना नै हुँदैन। सबै कुरा अखण्ड राखेर त जस्ताको तस्तै रहन्छ, सबै कुरा जस्ताको तस्तै रहन्छ। त्यो भएर यो समायोजन त
होइन, अहिले तीनटा जिल्लालाई मात्रै टुक्र्याएर चाहिँ त्यो के अरे संघीयताको प्रतीत भयो अथवा तीनटा जिल्लालाई नटुक्र्याउँदा चाहिँ संघीयता नहुने के अवस्था हो यो?
होइन, यस्तो हो, तिनवटा जिल्ला किन टुक्र्याउनु पर्यो, के कारणले गर्दा टुक्र्याउनु पर्यो भन्ने कुरामा समायोजनको विषय आउँछ। म त तिनवटा जिल्ला मात्रै होइन, धेरै जिल्ला टुक्रिने देख्थेँ, तर के छ भने यहाँ चाहिँ जिल्लासँग मान्छेहरूको, त्यहाँका स्थानीय मानिसहरूको चाहिँ आइडेन्टिटी के पहिचान जोडिएको बढी प्रखर पाइयो। यस समयमा के देखियो भन्दाखेरि सुदूरपश्चिमतिर चाहिँ अखण्ड सुदूरपश्चिम एउटा पहिचानको रूपमा र त्यसमा पनि कैलाली चाहिँ प्रतिष्ठाको विषय बन्यो, चितवन अर्को प्रतिष्ठाको विषय बन्यो। त्यो भएर चितवनको एउटा सोतो पनि यस्तो गएर गएको छ। तपाईँले त्यो नक्सा हेर्नुभयो भने त्यो उतापट्टि हुँदाखेरि बढी राम्रो देखिन्छ, तर के छ भने चितवन टुटाउनु हुँदैन, चितवन फुटाउनु हुँदैन भनेर के छ भन्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ यथावत राखिएको छ।
होइन, राजनीतिक दलका त्यहाँका सभासदहरूले भने कि हाम्रा ठुला नेताहरू जो शेरबहादुर देउवा कैलालीतिर प्रतिनिधित्व गर्छन्, डडेलधुरातिर प्रतिनिधित्व गर्छन्, त्यहाँ नफुट्ने, उता केपी ओली प्रतिनिधित्व गर्छन् उता झापातिर, मोरङतिर, सुनसरीतिर, त्यता नफुट्ने, जुन ठाउँमा घोचो छ नि, जुन ठाउँमा होचो त्यही ठाउँमा घोचो भने जस्तो छानी छानी, जस्तो चित्रबहादुर केसीको जिल्ला होइन, चित्रबहादुर केसीको जिल्ला फुटाइयो अथवा उहाँले अगाडिदेखि नै आन्दोलन गरिरहनु भएको थियो संघीयताको विरुद्ध, यस हिसाबले पनि गरिएको हो कि अथवा यो नियोजित रूपमा हो कि भन्ने बढी शङ्का।
नवलपरासीमा त होइन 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 त्यसो भन्न मिल्दैन। हेर्नु, त्यसो भन्न मिल्दैन। चित्रबहादुर केसीलाई हेरेर गरेको होइन, दिनानाथ शर्मा पनि हुनुहुन्छ त्यहाँ, होइन, माओवादीका दिनानाथ शर्मा पनि हुनुहुन्छ, चित्रबहादुर केसी मात्रै हुनुहुन्न। त्यो भनेर होइन, हेर्नुहोस्, त्यो भनेर चाहिँ होइन। तर टुटाउने कारणहरू अथवा जिल्लालाई फुटाएर समायोजन गर्ने जुन कारणहरू छन् त्यो पर्याप्त कारणहरू नहुन सक्छन्, त्यति गम्भीरतापूर्वक अध्ययन नगरेको हुन सक्छ। तर जिल्ला नै फुट्दैनन्, अञ्चलै फुट्दैन, क्षेत्र नै फुट्दैन सङ्घीयकरणमा भन्ने कुरा चाहिँ गलत हो कि। म सिद्धान्तको कुरा गर्दैछु।
जस्तो अब होइन, रुकुममा हेर्ने हो भने रुकुमलाई पनि आदि प्रदेश एकातिर आदि प्रदेश उतातिर छ। अब नवलपरासीको त त्यसलाई बाटो दिनका लागि भए पनि भारतसँग जोडिदिउँ भनेर त्यो प्रदेशलाई भन्नका लागि पनि त्यो बनाइयो होला। रुकुमलाई पनि फेरि अब त्यहाँ पनि एकीकृत माओवादीका दुई सभासद होइन केन्द्रीय स्तरका नेताले जितेका छन्, भोलि त्यहाँ पनि आन्दोलन उठिरहेछ। मध्यरात शनिबार सहमति हुने, तर भोलिपल्टबाटै त्यो सहमति उल्टिन थाल्ने त के हो यो?
होइन, बोल्दा बोल्दै बानियाजीले एउटा बडा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। यहाँ एउटा महत्त्वपूर्ण कुरा के भन्नुभएको छ भने हरेक प्रदेशलाई भारतसँग जोड्नै पर्ने, त्यस्तो अनिवार्यता छ, त्यस्तो अनिवार्यता छ।
खै देखाउन खोजिएको।
सङ्घीयकरणमा होइन, सङ्घीयकरणमा हरेक प्रदेश भारतसँग जोडिनै पर्छ भन्ने छ। चीनसित मात्रै जोडिँदा हुँदैन, चीनसित मात्रै जोडिँदा हुँदैन, अथवा यतातिर दुईटा प्रदेश त फेरि भारतसित मात्रै जोडिन्छन्, पुरै भारतसँग मात्रै जोडिन्छन्। यी सम्पूर्ण मान्यताहरू चाहिँ के छ भन्नुहुन्छ भने धेरै हदसम्म यो अनपपुलर कुरा हुनसक्छ होला, अप्रिय कुरा, अलोकप्रिय कुरा हुनसक्छ होला, तर के छ भने पूर्वाग्रही ढङ्गले हरेक कुरा पूर्वाग्रही ढङ्गले गर्न खोजिएको छ। हरेक कुरालाई चाहिँ पुरा
यो नक्सा प्रदेश 6वटा प्रदेश पूर्वाग्रही छ,
छवटा प्रदेश पूर्वाग्रही छ भन्न खोजेको होइन, त्यो गर्ने जुन ओरिएन्टेसन गराउन चाहने जो मानिस छन् उनीहरू पनि पूर्वाग्रही छन् कि हाम्रो प्रदेश भारतसँग जोडिनै पर्छ, उत्तर र दक्षिण पुरै जोडिएकै हुनुपर्छ। प्रदेश भन्दाखेरि त्यो नबन्न सक्छ, सङ्ख्या ठिकै हुन सक्छ, 6 7 ठिकै हुन सक्छ, तर निर्धारण गर्दाखेरि चाहिँ मान्यता के गरियो भने भारतलाई प्रमुखतामा राखेर गरियो नि त।
आइडियोलोजीमा चाहिँ भारत छ बनाउँदाखेरि
अहिले भारतलाई प्रमुखतामा राखेर गरिएको छ क्या। तपाईँको नेपाली जनताको आकांक्षालाई भन्दा भारतलाई प्राथमिकतामा राखिएको छ नि।
हरेक कुरालाई भारत
भारतसँग जोडिनु पर्ने, सानो सोतो भए पनि भारतसँग जोडिनै पर्ने त्यस्तो मान्यता चाहिँ रहेको पाइन्छ क्या जनताको।
होइन। अहिले त यो सङ्घीयतामा जाने भनेको चाहिँ पुरै अखण्ड देश हुने जस्तो, अखण्ड क्षेत्र हुने जस्तो मान्छेको मानसिकतामा भएको के हो यो परिवर्तन चाहिँ?
यसो हो, सङ्घीयताको बारेमा दलहरूले आफ्नो पङ्क्तिलाई राम्ररी प्रशिक्षित र सुशिक्षित नगरेको परिणाम हो यो। आफ्ना पङ्क्तिमा, दलहरूको आफ्नो पङ्क्तिमा यदि प्रशिक्षित र सुशिक्षित गरेको हुन्थ्यो भने के हुन्थ्यो भनेदेखि यस्ता खालका कुरा आउने थिएनन्। के मान्यता हो? समग्र नेपाल त आफ्नो ठाउँमा छँदैछ, समग्र नेपाल अखण्ड नै हो, अक्षुण्ण नै हो, स्वतन्त्र हो, सार्वभौम हो, सबै कुरा हो। त त्यहाँभित्र जुन आन्तरिक विभाजनको विषय छ, आन्तरिक विभाजन पनि एउटा राष्ट्र सरह नै हुनुपर्छ, एउटा देश सरह नै हुनुपर्छ भन्ने जुन मान्यता आयो नि, यो बुझाइ जुन आयो नि, यो नबुझाइएको कारणले गर्दा आएको।
बुझाइ यस्तो
यो चाहिँ म उनीहरूलाई दोष लगाउँदिनँ, तर राजनीतिको जुन अग्रपङ्क्ति छ र पार्टीहरूको आफ्नो पङ्क्ति छ, पार्टीहरूका विभिन्न विभागहरू छन्, प्रशिक्षण विभागहरू छन्, त्यो प्रशिक्षण विभागहरूले विज्ञहरू मार्फत, विज्ञ छन्, नेपालमा पनि छन्, बाहिर पनि छन्, उनीहरूलाई ल्याएर आफ्नो पार्टी पङ्क्तिलाई सङ्घीयता भनेको यो हो, सङ्घीयकरणको अर्थ यो हो र यो ढङ्गले भोलि व्यवस्थापन हुन्छ भन्ने कुरा बताउन नबताएको परिणाम हो यो।
तपाईँलाई अलिकति अझै क्रिटिकल्ली भनौँ कि यो अहिले जुन 6 प्रदेशको नक्सा आएको छ, न त यो कुनै सिद्धान्तमा आधारित छ, न त यो कुनै व्यवहारिक रूपमा आधारित छ, न सांस्कृतिक रूपमा आधारित छ, यो त खालि नेताहरूको त्यही आइडियोलोजी भन्छ नि, जबरजस्तीकरणमा आधारित छ भन्छ नि हो।
म त्यसो भन्दिनँ। एकदमै के छ भनेदेखि विश्वासमा नलिकन गरेको हुँदाखेरि जनतालाई अर्थात् आफ्नै पार्टी पङ्क्तिलाई, यहाँ तपाईँले देखिराख्नु भएको छ नि, काङ्ग्रेसको नेतृत्व संवादमा बसेको छ त
जस्तो यो बसिरहेछ, दलहरूले बुझाउन सकेनन् एकातिर छँदैछ, यो अवस्थाको बीच पनि जुन नागरिकहरूमा एक खाले असन्तुष्टि पैदा भएको छ होइन, तिनवटा जिल्लालाई टुक्र्याएपछि अनि अन्त कर्णालीलाई लगेर के अरे एउटै प्रदेश अखण्ड सुदूरपश्चिममा एउटै प्रदेश बनाइएपछि जुन फरक फरक प्रतिक्रिया प्राप्त भएको छ नि, यसले साँच्चै
त्यो त ओभरल्यापिङ डिमान्डहरू छ नि त। जस्तै अखण्ड सुदूरपश्चिमको छ, विशेष गरेर पहाडी समुदाय जुन कैलाली कञ्चनपुरमा बस्या छ, पहाडी समुदाय छ, पहाडी समुदायको आग्रह के छ भन्दाखेरि सुदूरपश्चिम टुक्रिनु हुँदैन, कैलाली भनेको के भन्दाखेरि कञ्चनपुर त टुक्रिनेवाला पनि थिएन, कैलाली टुक्रिने थियो, त कैलाली टुक्रिनु हुँदैन। त्यो चाहिँ मुख्यतः पहाडी समुदायको जुन बसोबास छ, पहाडी समुदायको चाहिँ नि आग्रहको विषय हो त्यो। त्यहाँ फेरि अर्को थारू समुदायको आग्रहको विषय छ। त थारू समुदायलाई पनि के भनिदिन सक्नु पर्यो भनेदेखि सामाजिक सांस्कृतिक जुन अन्तर सम्बन्ध छ त्यो भौगोलिक अन्तर सम्बन्धले पनि निर्धारण गर्छ। भौगोलिक अन्तर सम्बन्ध टुटाउँदाखेरि चाहिँ भोलि आर्थिक अन्तर सम्बन्धमा असर पर्छ, तपाईहरूको आर्थिक समृद्धिलाई असर पर्छ भनेर थारू समुदायलाई बुझाउन सक्नु पर्थ्यो। विशेष गरेर ए माओवादी जसले चाहिँ यो जातीय मुद्दाहरूलाई चाहिँ बढी उचालेको थियो, उनीहरूले सम्झाउन सक्नु पर्थ्यो, विशेष गरेर थारू समुदायलाई कि तपाईँहरू अहिले यो जुन कर्णाली पारीको जुन प्रदेश छ यसैमा बस्दाखेरि चाहिँ बढी सुविधाजनक अवस्थामा र तपाईँहरूको समृद्धि सुनिश्चित हुन्छ भनेर सम्झाउन सक्नु पर्थ्यो। अरू दलहरूले पनि पर्थ्यो, तर जसले यो जातीय मुद्दा उठाएको थियो, जातीय मुद्दा उठाउनेले चाहिँ विशेष गरी उनीहरूलाई आश्वस्त पार्न सक्नु पर्थ्यो।
सकेन।
नसकेको परिणाम त हो नि।
अब तपाईँ भनिदिनुहोस्, आर्थिक रूपमा यी 6 प्रदेशहरू जुन आएका छन्, नक्सा खाका आएको छ नागरिकको माझमा, सस्टेन हुन्छ नि यी प्रदेशहरू?
यस्तो छ। अब तपाईँले रातारात के देख्नुभयो भने रुकुम, रोल्पा, बागलुङ, यता पाल्पा, होइन, के छ भन्दाखेरि एकैचोटि तपाईँको यो तराईसँग गाँसिएको प्रदेशमा आयो। अघिल्लो दिन रातिसम्म यो कुरा थिएन, तर भोलिपल्ट चाहिँ नक्सा आउँदाखेरि राति नक्सा बन्दाखेरि चाहिँ त्यस्तो खालको मध्यरातमा चाहिँ त्यस्तो खालको नक्सा बन्यो।
मध्यरातमा त्यो
त्यो कसैले एन्टिसिपेट गरेको कुरा थिएन, बहुत कमले एन्टिसिपेट गरेको थियो, तर अखण्ड राप्तीको उसको कुरा आइराखेको थियो, तर कुन कुन अखण्ड, विभिन्न किसिमका अखण्डहरू आइराखेका थिए, त्यो अखण्डमध्ये त्यो पनि पर्यो।
सभासदहरूलाई नै जानकारी थिएन।
त्यहाँ फेरि जिल्लालाई चाहिँ खण्डित गरियो, अखण्ड त भन्दा भन्दै फेरि जिल्लालाई खण्डित गरियो। त्यस कारणले गर्दाखेरि एकदमै वैज्ञानिक आधारमा गरिएको छैन। तथापि यति हुँदा हुँदै पनि सङ्घीयकरणको यो चरण अन्तिम होइन, यसलाई हामीले अन्तिम मान्नु हुँदैन। सङ्घीयतामा गएका देशहरूलाई तपाईँले अध्ययन गर्नुभयो भने, हामीले अध्ययन गर्यौँ भने के देख्छौँ भने एउटा न्यूनतम बिन्दुबाट प्रारम्भ गरिन्छ, न्यूनतम बिन्दुबाट प्रारम्भ गरिन्छ प्रदेशको रचना गर्दा। भारतमै पनि पहिला 13वटा प्रदेश थिए, आज 29-30 हुन लागे। ओके, त्यसै गरी अमेरिकामा पनि पहिला 13वटा प्रदेशबाट सुरु भएको, 13वटा राज्यको एकीकरणबाट सुरु भएको, आज 50वटा राज्य छन्। त्यस्तै 23-24बाट सुरु भएको अहिले स्विजरल्यान्ड चाहिँ 26वटा क्यान्टन छ, प्रदेशहरू। त्यस कारणले गर्दाखेरि यो एकदमै स्ट्रिक्टली यति नै हुन्छ, नेपाल जस्तै हो यो, यसको सिमानामा चाहिँ कुनै किसिमको फेरबदल हुँदैन भन्ने जुन सोच छ हामी कहाँ, त्यो गलत हो। भोलि सिमानामा फेरबदल पनि हुन्छ, भोलि नमिलेका ठाउँलाई मिलाउनु पनि पर्छ, संविधान आउन्जेलसम्म मिलाउनु पर्छ, संविधान आइसके पनि मिलाउनु सक्ने अवस्था संविधान संशोधनद्वारा आउँछ। त्यो भएर धैर्य चाहिँ धारण गर्नुपर्छ।
दर्शकहरू, हामी 6 प्रश्नमा छौँ र 6 प्रश्नमा राजनीतिक दलहरूबीच भएको पछिल्लो सहमति र यस विषयमा कुराकानी गरिरहेका छौँ। हाम्रो स्टुडियोमा राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम हुनुहुन्छ। हामी यति बेला एकैछिन ब्रेक लिन्छौँ। दर्शकहरू, 6 प्रदेशको नक्सा नागरिकहरूमाझ आएको छ। असन्तुष्टिहरू एकातिर छन्, विभिन्न ठाउँमा समर्थन पनि भएको छ, विभिन्न ठाउँमा विरोध पनि भएको छ र यसका बावजुद पनि अब यसलाई दिगो रूपमा दिने र संविधान दिन जरुरी छ र यसका लागि राजनीतिक दलहरू क्रियाशील छन्। हामी राजनीतिक विश्लेषकसँग कुराकानी गरेका छौँ र तपाईँले हेर्नु भएको छ यी जुन हामीले 6 प्रदेश बनायौँ, यो चाहिँ कतिको रूपमा भोलि दिगो रूपमा बस्न सक्छ अथवा दिगो हुन सक्ने आधारहरू यसलाई केलाएर गरिएको छ वा छैन, के देखिनु?
एकैछिन यहाँ हामी कहाँ बडो बडो गजबको चाहिँ प्रश्न के चल्छ भन्दाखेरि एकैचोटि प्रदेश बनाउँदाखेरि दिगो प्रदेश बनाउने। नेपाल दिगो छ, नेपाल दिगो छ, नेपाल सम्पूर्ण समस्या मुक्त छ, नेपालमा सम्पूर्ण सामर्थ्य छ, नेपाल नै एउटा राष्ट्रका रूपमा सम्पूर्ण समर्थशील राष्ट्र हो। दिगो प्रदेश बन्नुपर्छ, एकदमै रिसोर्सफुल प्रदेश बन्नुपर्छ भनिन्छ, होइन? नेपाल नै छैन त्यस्तो, कम्प्लिटली पुरै रिसोर्सफुल त नेपालै छैन, सम्पूर्ण साधनले सम्पन्न नेपालै छैन। भनिसकेपछि नेपालमा बन्ने प्रदेशहरू सबै साधन सम्पन्न हुन्छ।
नागरिकहरूको चाहना एक हदसम्म जति अहिले थिएन, भएन, तर अब बन्ने त होस् भन्ने त
अनि सामर्थ्य त वृद्धि गर्दै जाने। जन्मिँदा मानिस के हुन्छ? जन्मिँदा मान्छे उठ्न सक्छ? क्रमिक रूपमा त्यसलाई चाहिँ पालन पोषण जन्मेको रूपमा लिनु पर्यो।
आज प्रदेश जन्मियो भने त्यसलाई जन्मियो रूपमा लिनु पर्यो,
जन्मे अब यो दौडिन थाल्नुपर्छ, एकैचोटि दौडिन थाल्नुपर्छ, यसले विवाह गर्नुपर्छ, सन्तान उत्पादन गर्नुपर्छ भन्न मिल्छ?
एकैचोटि नहोस्।
You have to wait, तपाईँले पर्खिनुपर्छ, त्यसलाई नर्चर गर्नुपर्छ, त्यसरी पोषण दिनुपर्ने हुन्छ तपाईँले एउटा बच्चालाई हुर्काउनको लागि हो, त्यसरी नै पोषण पनि दिनुपर्छ, त्यसरी नै तपाईँको हेरचाह गर्नुपर्छ, माया गर्नुपर्छ, अनि बल्ल त्यो समर्थ हुन्छ। सामर्थ्य भनेको त्यहाँबाट हुन्छ। हामी सबै यसका चाहिँ जानकार।
अहिले नागरिकहरू चाहिँ जन्मिँदै साथ कुदोस्, त्यो प्रदेशले के के न दियोस् भन्ने छ चाहना।
तपाईँले मलाई यहाँ प्रश्न गर्दै हुनुहुन्छ, म यहाँ जवाब दिँदैछु, एकैचोटि समर्थ भएका हौँ हामी। म जवाब दिन समर्थ यत्तिकै भएको हो? तपाईँ प्रश्न गर्न समर्थ यत्तिकै हुनुभएको हो? जन्मिन साथ तपाईँ यो तयारी गरेर आउनु भएको थियो कि क्रमिक रूपमा प्रशिक्षित हुँदै पहिला शिक्षित हुँदै प्रशिक्षित हुँदै तपाईँ आउनुभयो र यो सामर्थ्य हामीले आज चाहिँ हासिल गर्यौँ कि राष्ट्रका अगाडि उभिएर हामी चाहिँ देशका बारेमा प्रश्नोत्तर गर्न समर्थ बन्यौँ। एउटा कन्टेन्सियस इस्युमा, यत्रो विवादित विषयमा हामी छलफल गरिरहेका छौँ। यसका पछाडि तपाईँको पनि ज्ञान छ, मेरो पनि ज्ञान छ, यो सामर्थ्य हो नि त। त्यो सामर्थ्यका कारण हामी उभिएका छौँ।
त्यो आधारहरूमा टेकेर, जगमा टेकेर अगाडि बढ्नु पर्यो।
निश्चय नै एकदम एकदम
अब तपाईँ भनिदिनुहोस् कि राजनीतिक दलहरूबीच विवाद छ। आज पनि संविधान सभामा राजनीतिक संवाद समितिले प्रतिवेदन प्रस्तुत गरेको छ। त्यहाँ राप्रपा नेपाल लगायतका मधेसवादी दलहरूको विरोध आज पनि कायम छ। अब संविधान आउने करिब करिब पक्का पक्की छ, तर अपमत्व सबैले फेरि ग्रहण नगर्ने स्थिति देखियो नि,
सबैले अपनत्व त फिल गर्दैनन्।
धेरैले गरून् भन्ने।
अत्यधिकले भनेको बहुसंख्यकले, अत्यधिकले 2/3 भन्दा बढी मानिसहरूले अपनत्व फिल गरेकोलाई नै अपनत्व गरेको भन्नुपर्छ। सबैलाई गर्न सम्भव छैन। राम्रो, अत्यन्तै राम्रो, 100% गर्नु अत्यन्तै राम्रो, तर त्यो व्यावहारिक कुरो चाहिँ होइन। त्यो संसारमा आजसम्म कहिल्यै पनि भएको छैन। त्यो
त्यसमाथि संविधान सभाबाट आउने संविधानले त्यसो गर्न सक्दैन।
होइन, संविधान सभाबाट आओस् या आयोगबाट आओस्, जहाँबाट आओस्, संविधान आउँदा अथवा कुनै पनि परियोजना आउँदा, कुनै पनि दस्तावेज आउँदा पूर्ण रूपेण सबैको समर्थन भएको सर्वसम्मति भनौँ न, सर्वसम्मतिको आउँथ्यो।
हामीले भन्न खोजेको यति मात्र हो कि 47 सालको संविधानलाई यो देशको सर्वोत्कृष्ट भनियो, विश्वको सर्वोत्कृष्ट संविधान भनियो। त्यही संविधानको विरुद्ध माओवादीले हतियार उठायो। आज हामी फेरि भनिरहेछौँ विश्वकै सर्वोत्कृष्ट संविधान संविधान सभाबाट पछिल्लो पटक नेपालले जारी गर्दैछ, तर त्यस विरुद्ध पनि हतियारहरू नउठुन्, त्यसपछि पनि नागरिकहरूको असन्तुष्टि नउठोस् भन्नका लागि यी शीर्ष दलहरूले के के कुरामा ध्यान दिनु?
लहरमै त सबै कुरो भन्न पाइन्छ। लहर लाग्यो भने विश्वकै सर्वोत्कृष्ट संविधान भनेर 47 सालको संविधानलाई भनियो भने कसलाई के लहर लाग्यो त्यो लहरमा उसले भनिदियो। अहिले पनि म भन्दैछु, अहिले जुन संविधान बन्दैछ नेपालको, यो विश्वको सर्वोत्कृष्ट संविधान बन्दै छैन। यो विश्वको सर्वोत्कृष्ट संविधान हुनेवाला छैन। यो परिमार्जनशील, संशोधनशील र परिवर्तनीय संविधान बन्दैछ। हरेक पुस्ताले यो संविधानमाथि छलफल गर्नुपर्छ र हरेक पुस्ताले आफ्ना अनुकूल यो संविधानलाई बनाउँदै लाने यदि मार्ग यो संविधानले प्रशस्त गरिदिन्छ भने त्यो संविधान राम्रो संविधान हो। राम्रो र नराम्रो मात्रै हुन्छ संविधान, वो उत्कृष्ट अनुत्कृष्ट भन्ने संविधान हुँदैन। कि राम्रो हुन्छ कि नराम्रो हुन्छ। राम्रो संविधान त्यसलाई भनिन्छ जसलाई फ्याँक्नु नपरोस्, फ्याँक्नु नपरोस्, त्यहाँ संशोधन गर्न, परिमार्जन गर्न र परिवर्तन गर्न पनि त्यसमा सम्भावना होस्, त्यसले मार्ग प्रशस्त गरेको होस्, त्यस्तो संविधानलाई राम्रो संविधान भनिन्छ। र नराम्रो संविधान त्यो हुन्छ 47 सालको जस्तो, जसलाई परिवर्तनै गर्न मिल्दैन थियो, फाल्नु पर्थ्यो। 19 सालको संविधान जस्तो जसलाई फाल्नु नै पर्यो। 15 सालको संविधानलाई त राजाले फाल्थ्यो। त्यसो गर्दा हामी कहाँ त्यहाँ संविधान फाल्ने छ, संविधान फाल्ने होइन, संविधान संशोधन गर्ने, संविधानमा परिमार्जन गर्ने, परिशोधन गर्ने सम्भावना भएको संविधान राम्रो संविधान हुन्छ। उत्कृष्ट संविधान आजसम्म मानव जातिले यो पृथ्वीमा यो सृष्टि प्रारम्भ भएदेखि आजसम्म लेखेको छैन, उत्कृष्ट संविधान लेखेको छैन। यो कुरा यो
हामी बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ, नागरिकहरूले बुझ्नुपर्छ।
हामीले बुझ्नुपर्छ, यसलाई राम्रो बनाउँदै लाने हो।
होइन, आज पनि विवादहरू छन् कि प्रदेशको नामाङ्कन गरेका छैनौँ, हामीले 1 देखि 6 प्रदेशसम्म नाम राख्यौँ, होइन, प्रदेशको नाम हुन सकेका छैन, थ्रेसहोल्डको विषयमा सहमति हुन सकेका छैन, धर्मको विषयमा सहमति हुन सकेका छैन। यी विषयहरूलाई अब दलहरूले कतिको गम्भीरताका साथ नमिलेका यी विषयहरूलाई अगाडि लानुपर्छ, कसरी यसलाई सम्बन्ध?
अनि गम्भीरताका साथ एउटा कुरा के छ भने, हिजोको मेरो नेपालमा मेरो आफ्नो राइटअपमा लेखेको छु मैले, हिजो प्रकाशित भएको छ कि नेपालका नेताहरू विज्ञलाई साथ साथमै लिएर काम गर्दैनन्। नेपालका नेताहरू आफै आफैलाई विज्ञ हुँ भन्ने ठान्छन्, त्यो भएर जहिले पनि समस्यामा पर्छन्। किनभने विज्ञहरूले यो कुरा बुझेको हुन्छ, विज्ञहरूले यसको मर्म पनि बुझेको हुन्छ, यसको मर्म पनि बुझेको हुन्छ, सङ्घीयताका विज्ञले सङ्घीयताको मर्म बुझेको हुन्छ र मर्म सँगसँगै रणनीति पनि उनीहरूले सुझाव दिन सक्छन्। रणनीति पनि के छ भन्नुहुन्छ भने, जस्तै एउटा रणनीति म तपाईँलाई एउटा कुरा के भन्छु भने, उहाँहरूले प्रदेशको नक्सा दिन साथै, सीमाङ्कन गर्न साथै तुरन्तै प्रदेशको चुनावलाई परिलक्षित गर्नुहोस् न, प्रदेशको चुनाव देखाइदिनुहोस् न। के हुन्छ भन्नुहुन्छ भने त्यस पछाडि मानिसहरूको ध्यान चुनावतिर एकत्रित हुन्छ। चुनावपछि के हुन्छ भने संस्थागत विकास हुँदै जान्छ। प्रदेशलाई अन गर्दै, पहिला जिल्लाको विभाजन गर्दाखेरि 35वटा जिल्लाबाट 75 जिल्ला बनाउँदा चाहिँ अन गरेको थियो त मान्छेले, ताप्लेजुङ, हाम्रो जिल्ला ताप्लेजुङलाई 5 थर र तेह्रथुम पनि थपिसके, तेह्रथुम बनाइसकेपछि त त्यति बेला त आत्मसात गरेका थिएन नि। पछि 5 थर नै आइडेन्टिटी भयो, तेह्रथुम नै आइडेन्टिटी भयो, ताप्लेजुङ नै आइडेन्टिटी भयो, ताप्लेजुङ फरक आइडेन्टिटी भयो। पहिला त समग्र ताप्लेजुङ मात्रै थियो। त यसरी के हुन्छ भने आइडेन्टिटी ट्रान्सफर्मेसन हुन्छ। आइडेन्टिटी
ट्रान्सफर्मेसनको प्रक्रिया अहिलेबाटै हेरेर सुरुवात गर्नु पर्यो, नेताहरूले त्यो चुनाव देखाइदिनु पर्यो,
10 वर्ष पछाडि हेर्नु होला तपाईँले, 10 वर्ष पछाडि यदि यही यथावत कायम रह्यो भने यो प्रदेश जुन जुन प्रदेश बन्छन् ती प्रदेशबाट एक टुक्रा पनि अर्को प्रदेशमा जोड्न पाइँदैन भन्छ यिनै मान्छेले। आज अखण्ड भनिरहेका मान्छेले यिनै मान्छेले भन्छन्।
त्यस्तो हुन्छ।
बागलुङलाई जुन छुट्याएको छ नि, अथवा फेरि समग्रमा राखिएला, रुकुमलाई जुन छुट्याएको छ फेरि जोड्नु हुँदैन भन्छ, किनभने त्यहाँ भोलि राजनैतिक स्वार्थ सन्निहित हुन जान्छ, राजनीतिक स्वार्थ त्यहाँ जोडिन जान्छ, त्यहाँ कन्स्टिट्युएन्सीहरू बन्छन्। ए लोकतन्त्रको मजा त यही त हो नि, लोकतन्त्रको आनन्द त यही त हो नि। लोकतन्त्रले के गरिदिन्छ भन्दाखेरि राजनीतिज्ञहरूको र जनताको स्वार्थ एकै ठाउँमा जोडिदिन्छ। स्वार्थहरूको खेल हो राजनीति भनेको, र जब स्वार्थहरूको खेलमा राजनीति फस्छ अनि अपरिवर्तन, त्यहाँ चाहिँ परिवर्तन नगरौँ भन्छ। त्यो आइडेन्टिटी, त्यो आफ्नो आइडेन्टिटी त्यो नि त्यसरी फर्मेसन हुँदै जान्छ।
गुमाउला कि भन्ने चिन्ता अहिले छ, भोलि पाइसकेपछि त गुमाउन चाहन्न मान्छेले त्यो आइडेन्टिटी।
यो मैले अलिकति परको कुरा हेरेर भनेको, किनभने हाम्रो आफ्नै अनुभव छ, हाम्रो आफ्नै अनुभव छ। 35 जिल्लाबाट 75 जिल्लामा आउँदा
होइन, अहिले भन्नेहरूले त के भन्न थालेका छन् भने चार दलका शीर्ष नेताहरूभन्दा त राजा महेन्द्र जति बेला यो 5 विकास क्षेत्र 75 जिल्ला 14 अञ्चलको जुन आयो त्यो चाहिँ सबभन्दा बढी प्रोग्रेसिभ छ कि क्या हो भन्नेसम्मको आशा।
महेन्द्र होइन, वीरेन्द्र।
त्यो प्रक्रिया त्यहाँबाट सुरु भयो होइन?
होइन, के छ भन्दाखेरि यो विकास क्षेत्रको अवधारणा चाहिँ हर्क गुरुङको अवधारणा हो। हर्क गुरुङको अवधारणाबाट वीरेन्द्रले त्यसलाई ओन गरे हो र त्यसको प्रेरकलाई र त्यसलाई बनाउने मान्छेलाई पनि हामी नबिर्सौँ, बनाउने मान्छेलाई पनि बिर्सनु हुँदैन। किन भन्दाखेरि राजाहरूको मात्रै नाम लिँदाखेरि जनताको पनि त नाम लिनु पर्यो, जसले चाहिँ तपाईँको अहोरात्र खटेर काम गरेको छ उनीहरूलाई त बिर्सनु भएन। त्यसमा हर्क गुरुङजीसित धेरै मान्छेहरू अरू पनि जोडिएका थिए। त्यस कारणले गर्दाखेरि विकास क्षेत्रको पहिला त 4वटा विकास क्षेत्र अनि पछि फेरि सुदूरपश्चिम छुट्याएर 5वटा विकास क्षेत्र भयो। किनभने त्यो वैज्ञानिक थियो अवैज्ञानिक थियो भन्नुभन्दा पनि समय समयमा गर्नुपर्ने कामहरू हुन्छन् कि। जस्तै 5वटा विकास क्षेत्र गरेर त्यसलाई पोलिटिकल पावर डेलिगेट गरिदिएको भएदेखि त्यसको एउटा पहिचान बनिसकेको हुन्थ्यो, स्थायित्व हुन्थ्यो। आज यो सङ्घीयताको, आजको प्रकारको सङ्घीयताको माग नहुन पनि सक्थ्यो। त्यसै गरी 47 सालपछि नै तुरन्तै 5वटा विकास क्षेत्रलाई प्रादेशिक संरचना अन्तर्गत ढालिदिएको भएदेखि सबै हात त काङ्ग्रेसको हातमा र एमालेको हातमा थियो, किन नगरे त्यो बेलामा? आज रोएर हुन्छ? 5वटा विकास क्षेत्र नै राम्रा थिए भने आज रोएर हुन्छ? जब उहाँहरूको हातमा सत्ता थियो, जब उहाँहरूको हातमा संविधान थियो, जब उहाँहरूको हातमा संविधान संशोधन गर्ने सम्पूर्ण शक्ति अन्तर नै सन्निहित थियो, त्यो बेलामा त गर्नु भएन। आज रुन मिल्छ?
मिलेन।
मिलेन। कसरी रुन मिल्छ?
अब यो अवस्थाका बीच अब जे जे हुनु छ हुँदै जान्छ। देशलाई स्थायित्व चाहिएको छ, देशलाई यति बेला शान्ति चाहिएको छ, उन्नति समृद्धि चाहिएको छ, सबभन्दा बढी नागरिकलाई समृद्धि चाहिएको छ। यो समृद्धि यी प्रदेशहरूमा कसरी आउन सक्छन्? यी प्रदेशहरूको विषयमा पनि अब कहाँ सदरमुकाम राख्ने, कहाँ के गर्ने, यो विषयमा यावत विवादहरू हुन सक्छ, नाम के राख्ने भन्ने विषयमा तथानाम विवादहरू छन्, बाँकी नै छन्। तर यसबाट नागरिकलाई चाहिएको भनेको सङ्घीयताले नागरिकलाई समृद्धि दिन चाहेको छ, समृद्धि खोजेका छन् नागरिकले, जो गरिबीबाट माथि उठ्न खोजेका छन्। कसरी आउन सक्छ त्यो समृद्धि, कसरी हासिल हुन सक्छ? तपाईँ भनिदिनुहोस् कि अब 10 वर्षपछिको सङ्घीय नेपालको भविष्य के हुन्छ?
अब यहाँलाई म सबैभन्दा यो नक्सामा आन्तरिक यो साना मसिना त्रुटिहरू थुप्रै छन्, संविधानमै थुप्रै त्रुटिहरू छन्, यसको प्रस्तावनामै थुप्रै त्रुटिहरू छन्, सबै सबै कुरामा त्रुटि छन्।
भाषादेखि जम्मैसम्म छ।
तथापि एउटा सकारात्मक पक्ष, एउटा राम्रो पक्ष मैले थाहा पाएको यो चाहिँ उसमा, किनभने मैले अध्ययन गर्दाखेरि पनि नेपाल साझा पहिचानमा आधारित प्रदेशहरू हुनुपर्छ नेपालमा साझा पहिचानमा, र यसले यो नक्साले साझा पहिचानलाई सुनिश्चित गर्छ। यो नक्साले कसैको एकल जातीय पहिचानलाई चाहिँ नि स्वीकार्दैन। पहिचानहरू साझा नै हुनुपर्छ, सबैको पहिचान त्यहाँ चाहिँ प्रतिबिम्बित हुनपर्छ भन्ने नाममा पनि भोलि यही कुरालाई इङ्गित गर्छ। नाम राख्दाखेरि पनि कसैले लिम्बूले आफ्नै नाम अथवा राईले आफ्नै नाम अथवा ब्राह्मण क्षेत्री यो खस आर्यले आफ्नै नाम राख्ने ठाउँ छैन है। यो एउटा कम्प्रोमाइज, सम्झौताबाट मात्रै नाम बन्छ। भोलि यी छवटा प्रदेशको नाम राख्दाखेरि एउटाको अलिकति अपवाद हामीले मान्न सक्छौँ, यो बागमती पर्सादेखि लिएर जुन
तराईको प्रदेश जुन छ, प्रदेश नम्बर 2,
2-3 प्रदेश नम्बर यताबाट गन्दाखेरि 2 होइन, त्यो ठाउँमा बाहेक अन्यत्र जहाँ पनि 5वटा प्रदेशहरू चाहिँ कम्प्लिटली कम्प्रोमाइजमा मात्रै भन्छ। त्यहाँ पनि एउटा हदसम्मको कम्प्रोमाइज खोजिन्छ, तर त्यहाँ चाहिँ कम्प्रोमाइज खोज्ने जुन समूह छ कम, एकदमै अत्यन्त कम जनसङ्ख्या छ त्यसको। त उनीहरूले उसको पनि ध्यान राखेर साझा पहिचानमा आधारित बनाउँदाखेरि राम्रो हुन्छ त्यहाँको पनि, यदि यो स्थायित्व प्राप्त गर्यो यो सीमाङ्कनले भने। हाम्रो हातमा त छैन नि सबै कुरा, हामीले त के छ भन्दाखेरि यो सीमाङ्कनले स्थायित्व प्राप्त गर्यो भने
हामी त गरोस् भन्ने चाहना मात्रै व्यक्त गर्न चाहन्छौँ।
होइन, अब के छ भन्दा अब फेरि विचलित नहोस्, अब फेरि अगाडि बढोस् र एउटा उच्चस्तरीय सङ्घीय पुनर्गठन प्रदेश पुनर्गठन परिषद बनाएर उहाँहरू आयोग आयोग भन्नुहुन्छ, आयोगमा फस्नुभयो भने समस्या हुन्छ, तर उच्च स्तरीय एउटा चाहिँ राजनैतिक संयन्त्र बनाएर प्रदेशको पुनर्संरचनाको बारेमा, पुनर्गठनका बारेमा अध्ययन गरिरहने र जनताको गुनासो पनि सुनिरहने कुनै निकाय बनाएर उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ।
त्यो गर्यो भने स्थायित्वतिर जान्छ।
एकदम एकदम
हस्, आइदिनु भयो विचार र समयका लागि धन्यवाद।
धन्यवाद यहाँलाई।
दर्शकहरू, निश्चय पनि संविधान जारी हुने मुखमा सीमांकन सहितको संविधानको नक्सा यति बेला हामी सामु आएको छ र यसलाई अपनत्व गर्दै नागरिकहरूले संविधानको जुन सङ्घीयताको विषय छ यो चाहिँ सम्पूर्ण कुरा आजै टुङ्गिन्छ भन्ने जुन दिमागमा परेको छ, जुन विचार नागरिकहरूले बोकिरहेका छन्, यसलाई त्याग्न सक्नुपर्छ। सङ्घीयताको विषय भोलि पर्सि अनि धेरै समयसम्म यो परिवर्तन हुँदै जाने विषय हो, जो नागरिकहरूले बुझ्न सकेनन् भने यस्ता समस्या अझै बढ्न सक्छन् र संविधान आउने कुरामा अझ बाधा पर्न सक्छ। त्यसैले हामी सबै संयमित भएर यसलाई स्वीकार्दै अगाडि बढौँ र यसैबाट निकासको बिन्दु खोजौँ जसले देशलाई समृद्धिको बाटोतर्फ लैजान सक्छ। यो सँगै आजको लागि छ प्रश्न यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।